गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र मनोरोगको चिन्तनसँगै हिजोको भिडियो अन्तर्गत साथीहरू, कन्सियस माइन्ड हिजोको भिडियोमा भनियो डिस्टर्ब भइसकेको छ बाह्य बहिर्मुखी स्वभावले। अन्तर्मुखी स्वभाव अन्तर्गत हामीले सबकन्सियस माइन्ड, अवचेतन मनलाई एक्टिभ गर्न सक्यौँ भने फाइदा हुन्छ भन्ने टपिकको आधारको बेसमा कुरा थियो साथीहरू। साथीहरू, सबकन्सियस माइन्डलाई हामीले एक्टिभ गर्नको निम्ति कसरी गर्ने भन्दा सकिन्छ भने मेडिटेसन गर्नुपर्ने भयो साथीहरू। सकिँदैन भने पोजिटिभ थट भन्ने गरिन्छ साथीहरू। पोजिटिभ थट त सित्तैमा आउनेवाला छैन, त्यही पनि कोसिस गर्न सकिन्छ। पोजिटिभ थट निकाल्नको लागि पोजिटिभ भाव पैदा गर्नुपर्ने भयो साथीहरू। पोजिटिभ भाव कसरी पैदा हुन्छ भन्दा सत्कर्म भनियो, सत्कर्म गर्नु पर्यो, जीवनमा वैराग्यता आउनु पर्यो, जीवन जगत सम्बन्धी मरण मृत्यु सम्बन्धीका कुराहरू मनमा खेल्न सक्नु पर्यो, पाप पुण्य मोक्षका कुराहरू मनमा खेल्न सक्नु पर्यो। यसले वैराग्यता पैदा गर्यो भने पोजिटिभ थटहरू 100% आउने गर्छ साथीहरू। साइन्टिफिक भाषामा यस्तो कुराले शरीरभित्र हुने यस्तो हर्मोनहरू रिलिज हुन थाल्नेछ जसले ह्याप्पिनेसको मात्रा बढाउनेछ। ह्याप्पिनेसको मात्रा बढ्न बित्तिकै हाम्रो मन, मस्तिष्क अनि चित्त साफ हुनेछ। त्यो साफ चित्त सफा हुन थाल्यो भने बल्ल पोजिटिभ भावहरूले गर्दा हाम्रो मानसिक सन्तुलन आउनेछ, शान्ति फिल हुनेछ। यसरी तपाईँको मनोरोगमा यसले कमी ल्याउनेछ। अब यो हामीले गर्ने कसरी गर्ने, यदि सक्नुहुन्छ भने मेडिटेसन भन्दैछु म, धेरै भिडियोमा मेरो शब्द प्रयोग छ। यदि मेडिटेसन गर्न सक्यौ भने त साथीहरू त्यसको जीवनको कायापलटै भयो। त्यसको अब यो अहिले त भनिसकेको छ तपाईँको संयुक्त राष्ट्र सङ्घले पनि यो मनोरोग, यो मानसिक समस्याका कारणले उपाय नभएर होला मेडिटेसन डे घोषणा गरेको छ भनेर म धेरै भिडियोमा पनि भनेको छु साथीहरू। त्यसैले सक्नुहुन्छ कोसिस गर्नुहोस्, टाइम दिनुहोस्। मेडिटेसन, ध्यान, यो ध्यान त्यस्तै उत्पत्ति भएको छैन। यो परापूर्वकालमा ऋषिमुनिहरूबाट त्यत्तिकै यसको चाहिँ उ खुलेको छैन साथीहरू। सक्नुहुन्छ ध्यान, यदि सक्नुहुन्न, समयको अभावका कुरा गर्नुहुन्छ भने सत्कर्म, बस अघि भनेको कुराहरू गर्नु पर्ला साथीहरू। हवस् त, नमस्ते।